Welcome back my new vlog. सुरुबाट बनाउनु म सकिनँ, पानी परेर अनि बल्ल यहाँ आइपुगेपछि पानी रहेर चाहिँ म भिडियो सुरु गर्दैछु। साथीहरू, पुरा भिडियो हेरिदिनु होला अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। ओके, भिडियो हेर्दै जानुहोला। दसैँ आयो, जाम छ दोहोरो लाग्यो गाउँ दसैँ मान्नु। उनीहरूले मोबाइल झिक्दा हामीले झिकिँदैन। हामीले झिक्दा उनीहरूले झिक्दैन अनि के? भकुण्डे बेसीको जाम यस्तो छ आज। आज फुलपातीको दिन। रोसी खोला देखेको त होला नि रोसी खोला आज कत्रो आएको छ। ल, यहाँ त बाटै बल्ल। रोसी खोलादेखिको जाम। दसैँ दसैँ दसैँ। हाम्रो ग्रुप कता कता हो, कता मनोज कता दाजुहरू कल पनि उठाउनुहुन्न। ल बाटो जाम चल्दा नि चले छैन कति लाग्ने। राम्रो राम्रो भकुण्डे बेसीको जाम। यो पाराले कहिले पुग्नु, एउटा नि चलेछ। पछाडि उस्तै जाम। काठमाडौँबाट नै हामीलाई पानीले पुगेर बल्ल घाम देख्नु पाइयो। जाम पनि खोलो बल्ल। हेर्नु होला गाइसहरू, पानी परेर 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 आज त बल्ल यहाँ आएपछि घाम देख्नु पाइयो। हेर्नु है आजको हाम्रो यात्रा कस्तो छ। अब रोसी खोलामा के कस्तो हुने हो, यता त ठिकै छ। तल अप्ठ्यारो भएको
अप्ठ्यारो हुन्छ क्या मम्मी त्यसो गर्नु।
होइन, झोलाले अप्ठ्यारो भएको
होइन, तपाईँ झार निकाल्नुहुन्छ त्यो ऊ हुन्छ कि हल्लिन्छ क्या जिउ तपाईँको। मैले सोचिनँ कि मम्मी।
बल्ल खोल्यो। ल काठमाडौँबाट नबिसाई यहाँ आइपुगेर भर्खर नास्ता खाँदै कानो हो हामी। खुट्टा नझारीबाट आइपुग्यो।
भ्लग बनाउने यति होइन कि जाम
पानी परेर
अरूभन्दा चाहिँ हल्लिन्छ क्या अन्त।
आइपुग्यो।
भन्छु मम्मीलाई, फेरि एकचोटि हेर्छु फोन यसै।
श्री सेती देवी माता, सेती देवी माताले कल्याण गर्नु सधैँ। हे माता, रक्षा गर्नु सबैलाई। मैले परैबाट ढोकेँ। कति तातो भएको। ऐना सक्यो। ए, के को यता पनि यहाँदेखि सकिहाल्यो। सबै चराको। यहाँदेखि। हावाले गर्दा केही पनि बोलेको सुन्दैन। नेपालको माथि डाँडा। 11 बजी ठ्याक्कै खुर्कोट आइपुग्यो हामी। यसरी छ। अब हामी चाहिँ खाना खान चियाबारी जाने भन्ने हाम्रो सल्लाह छ। दाजुहरू पछि नै हुनुहुन्छ। खुर्कोट है, खुर्कोट, खुर्कोटको बाटो जाँदैछौँ भनेकै यही हो। खुर्कोट आइपुग्यो। यता हामी जाने।
ए, रातो माटोमा धेरै परो खाने यार। आऊ, आऊ, ल। खुर्कोट बजारमा दिक्कोहरू सँगै हो तिमीहरू?
हाम्रो मनोज पानी।
रात माटेमा आइपुग्यो अरे। दिक्कोहरू पनि त्यतै हुनुहुन्छ होला।
ए।
हेर्दै चाहिँ हिँड्नु न मम्मी।
भरे राम्रो छ त छान्नुपर्छ के हजुर, कहाँ राम्रो हेर्नु।
बेलुका काम छैन, भिडियो बनाएँ तपाईँले। अलिअलि पो बनाउने हो त। बनाएपछि बनाएको बनाएको एक दुईवटा भिडियो चट्ट मिलाएर पो हाल्ने हो त।
भरे
त्यो एउटा कथा जस्तो बनाएर पठाउनु पर्ने क्या मम्मी। त्यो भ्लगै त कसले हेर्छ र हौ, यो हिँडिराखेको रोड।
होइन, राम्रो राम्रो आफ्नै अनुसारले।
काम छैन, अरू मजाले हेर्नु न, ठाउँहरू हेर्नु कस्तो छ। मम्मीले खालि भिडियो बनायो बनायो।
भन, सिन्धुली डाँडा होइन त, अमिलो है। सरोजले निकै रहेछ,
मेरो देखाइदिन्छु ल।
दामी है। आयो चङ्खो भयो उकालो। यो सिन्धुली डाँडामा अमिलोको बजार। म पनि खानु पर्यो, ठुलो पो छ, अघाइसकेर बनाउनु पर्यो भिडियो। दामी।
कस्तो मिठो भयो?
मिठो, गुलियो गुलियो, अमिलो अमिलो, पिरो पिरो,
ए ल।
मिठो।
ल, धन्यवाद।
ल, बहिनीले बनाउनु हुँदैछ। मनोज खाऊ न।
के र हो यस्तो खाइदिइराखौँ जस्तो लाग्यो।
अमिलो बजार। अब हामी जाने। अमिलै अमिलो अमिलो सिन्धुली बजार, ए सिन्धुली गढी, सिन्धुली बजार त आएकै छैन। वरिपरि टाढा टाढा रमाइलो रहेछ। रमाइलो रमाइलो, कति मिठो हावा है। टाढा। ल, म यता हिलो चियाबारी भन्छ कि के भन्छ है मनोज यहाँ?
सेल्फी डाँडा मुनि।
सेल्फी डाँडा, सेल्फी डाँडा मुनिको होटलमा हामी खाना खाने भयौँ।
कोहिनूर वान हो।
यस्तो गजबले, यस्तो मजाले हावा आउँदो रहेछ। छाना हेर ढुङ्गाको।
सिन्धुली वान, सिन्धुली टू छ।
मजाले बनाउनु भएको रहेछ। यस्तो रमाइलो बाटो।
Sindhuli @123।
Sindhuli सम्धि के छ खबर? 123 भने।
सिन्धुली गढी ल्यास्टो।
फुल भइसक्यो क्या, अब कति बनाउनु।
ए, हामी त यस्तो दिँदैछ त।
के हो यो? कनेक्ट त भयो तर विक रे क्या।
अब यहाँसम्म मात्रै चिसो, यहाँ त तराई पसिन्छ, लै लै गरम हुन्छ। ओ त हाम्रो बाटो।
त्यो चाहिँ राम्रो रहेछ है।
हाम्रो बाटो देखिरहेछ।
त्यो चाहिँ खोजेर ल्यायो।
खाना खाँदै अब टन्न खाना खाने हो, अनि अब टक्रक्कै गाईघाट पुगिन्छ।
ए, पुगिन्छ भन्नु न, पुगिन्छ।
बल्ल दाजुहरूलाई भेटियो, सबैजना हामी भेट भयो। अब चाहिँ हाम्रो ग्रुप यति, हामी एक ग्रुप। यस्तो वरिपरि गाउँको चुलो के हो? ए, विमान आइपुग्यो, विमान आइपुग्यो। हवस् भरे। काँसको फुल हेर्नुहोस् गाइजहरू, कति राम्रो हो, तर यसको जरा चाहिँ साह्रै नमिठो हुन्छ, फुल चाहिँ राम्रो। म यता काँसको फुल। त्यता हामी बिसाउँदैछौँ एकछिन। अब काठमाडौँबाट आफै आफै बल्ल भेट भयो सबैजना।
मजाले लडेन हौ।
अनि एउटा
ट्याक्सी हेर्नु।
काठमाडौँदेखि यहाँसम्मको यात्राको कथा हुँदैछ।
क्रेटा जस्तो लाग्यो। क्रेटा त होइन, अर्कै हो। ट्याक्सी होइन,
होइन, गाडी नै हो।
प्राइभेटै हो।
त्यो ठ्याक्कै सिन्धुली बजार त्यो ओह्रालो हजुर, नाली।
नालीमा पसेको होइन?
चेकपोस्टको सँगै।
हजुर।
बजार।
मैले दुईवटा देखेँ, एउटा सोना थियो, एउटा
साँगामा।
साँगा होइन, साँगै त भनौँ न।
धुलीखेल।
धुलीखेलदेखि उता बिचमा।
बिचमा।
मुर्कुची आइपुग्यो हामी। ओ माथि ठुल दिदीको घर देखिँदैछ अरे, म चिन्दिनँ, गएको छैन। मुर्कुची आइपुग्यो। रात पर्यो। राजाबास पुग्दा त झमक्कै पर्ने भयो। अब हाम्रो बाटो यता हो। आजको यात्रा कस्तो भयो स्वामी?
रमाइलो भयो, बाइक साइक पनि चलाउनु पाइयो।
है, एकदम रमाइलो नि। यत्रो ग्रुप आएको छौँ, एकदमै रमाइलो भयो नि।
अझ सोलो सोलो एक एकवटा बाइक हुनुपर्ने क्रसमा।
है हो, सोलो सोलो एकजना एक एकजना भए त सजिलो हो नि, डबल बोक्दा धेरै गाह्रो। ल ल, हामी राजाबास आइपुग्यौँ, रात पर्यो। अब हाम्रो यात्रा यहीँसम्म।
कन्फिडेन्स आफैले चाहिँ गर्छु भनेर।
मेरो भाइको घरमा आइपुग्यौँ राजाबास। आजको यात्रा यति नै, बाई बाई। अब यहाँदेखि भोलि खोटाङ पुग्ने हो।